सम्पूर्णमा नमस्ते, म दीपक टोडेल बोल्दैछु। हामीले 8जना एक बच्चाहरू देखिरहनु भएको छ तपाईँहरूले। उहाँहरूलाई चाहिँ कालीकोटबाट चाहिँ लिएर आइरहनु भएको थियो। त्यही अनुसन्धानकै क्रममा चाहिँ अहिले उहाँहरूलाई पनि पक्रेको छ। उहाँहरूले भनिरहनु छ मेरो आफन्तहरू छोरी हो भनिरहनु भएको छ। तर हामीले विश्वास नगरेर पुलिसको सहायतामा पुलिसले बसबाट पक्रेर चाहिँ उहाँहरूलाई चाहिँ अहिले बच्चाहरूलाई चाहिँ हामीले अनुसन्धानकै क्रममा चाहिँ चौकी लाने प्रयास भइरहेको छ। उहाँहरू चाहिँ आफन्तहरू भनिरहनु भएको छ। अब अनुसन्धानमा के कस्तो वास्तविक चिज खुल्छ, के कस्तो हुन्छ भन्ने चिज तपाईँहरूलाई अपडेट गराउनेछौँ। अब अहिले तपाईँहरू भक्तपुर जिल्लामा हाम्रो अहिले अनुसन्धान भइरहेको छ। एकदम सपोर्टमा बच्चाहरूको हक हितको लागि नै सबै चिज लड्ने भएको कारणले गर्दाखेरि अहिले बच्चाहरूको लाई चौकीमा लाने प्रयासमा छ। के छ कसो छ अनुसन्धानकै क्रममा जारी छ। अहिले चौकीमा हालिरहेको छ बच्चाहरूलाई सबैजना। कतिजना छ तिमीहरू? कतिजना छ? 8जना है। 8जना यस्तो सानो सानो नाबालिकाहरू छ। यो कन्डिसन छ। पछि फेरि तपाईँलाई अपडेट गराउने नै गर्छौँ हामी। यही चिज हो अनुसन्धानको क्रममा। तिम्रो नाम के नानु? तिम्रो नाम के भन त? नाम भन त। किन रोको तिम्रो? किन रोको त अनि? तिमीहरूको अङ्कल हो बुवा हो भने किन रोको तिम्रो? अङ्कल हो भने किन रोको त अनि?
नर नर केही हुन्न, नर है, केही हुन्न, नर है।
अङ्कल हो बुवा भने किन रोको तिमी? नाम भन, नाम भन त, नाम भन त। यस्तो बालिकालाई यो कन्डिसन भइरहेको छ। एकदम
पुलिसको एकदम राम्रो सक्रियतामा आज यस सल्लाघारी चौरमा थोरै बोलिदिनु थोरै। आज अहिलेसम्म हामीसँग यहाँ सल्लाघारी चौरमा जसरी उहाँको एउटा कमानमा चाहिँ जसरी 8जना बालिकाहरू समातिएको छ, यो विषयमा थोरै बताइदिनुहोस् न तपाईँले।
यसै अब कहाँबाट ल्याउने हुनुहुन्थ्यो, यसरी गरेर गाडीमा एउटा ऊ आयो, इमिग्रेसन आयो, त्यसमा मैले गरेर समातेको हो। त्यहाँ उता तिनजना भनेको थिएँ, 8जना बच्चा 3जना पुरुष रहेछ, तिनलाई मैले निकालेँ।
तपाईँलाई के लाग्छ, उहाँहरू बच्चाहरू आफ्नै हो जस्तो लाग्छ कि नै?
यिनीहरूको आफ्नो बच्चा होइन,
होइन है, हामीले पनि अलिकति अनुसन्धान गऱ्यौँ,
होइन कसैको कुनै होलान्, सबै त नहोलान्, त्यसमा दुई तिनजना चार पाँचजना चाहिँ नहोलान्,
के बालबालिकालाई बेचबिखनमै लान लागेको भन्ने कुरा हामी भन्न सकिन्छ?
त्यो त यकिन गर्न सकिन्छ।
अब हामी अनुसन्धान छौँ, त्यसको लागि अनुसन्धानमा तपाईँको राम्रो होस्, त्यसको लागि धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँको लागि सर्वप्रथम त तपाईँलाई हामी एकदम स्यालुट गर्न चाहन्छु। तपाईँको कारणले गर्दाखेरि आज भए पनि नभए पनि 8जना बालिकाहरू एकदम सुरक्षित भएको छ, त्यसको लागि तपाईँलाई चाहिँ हामी स्यालुट गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धेरैले हेरेर बस्नुहुन्छ, तपाईँलाई धेरै स्यालुट गर्न चाहन्छौँ हामी।
हस् हस् हस्।
हस् हस्, धन्यवाद। त्यसै गरी उहाँको सहयोगमा अहिले हामी सल्लाघारी चौरमा उहाँको सहयोगमा हामीले अहिले पुलिसलाई लगाएर अहिले समातेर उहाँहरू 3जनालाई समातेर चाहिँ अब अहिले हामी भक्तपुरको सल्लाघारीमा छौँ। के अपडेट गराउन चाहेँ, उहाँहरू अहिले पुलिसको नियन्त्रणमा हुनुहुन्छ, अहिले उहाँहरूलाई लिएर गइरहेको छ। त्यसै गरी बालबालिकाहरू पनि धेरै बेचिएका छन्, धेरै बालबालिकाहरूको घटनाहरू भइरहेको छ। अहिले यो दिनदहाडै यो खुलेआम दिउँसो नै 8जना बालिका 3जना पुरुषले मेरो छोरी हो भनेर भनिरहेको छ। हामीले उहाँहरूलाई खोइ त तपाईँको छोराहरू भन्दाखेरि उहाँहरू बोल्ने कन्डिसन छैन। त्यस कारणले अहिले अनुसन्धानमा उहाँहरूले ल्याइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ यो सल्लाघारीको चौरमा यो बाटोमा उहाँहरू 8जना बालिकाहरू अहिले लैरहनु भएको छ। त्यही चिज अपडेट गराएँ तपाईँहरूलाई र फेरि विस्तृत कुरा जानकारी कुरा तपाईँलाई अपडेट गराउने नै छौँ भन्ने कुरा तपाईँलाई गरेँ। र सर्वप्रथम त तपाईँहरूले यो जति पनि भिडियो हेर्नुभयो तपाईँले कमेन्ट गरिदिनु होला, के हो कस्तो हो भन्ने चिज चाहिँ तपाईँले जानकारी गराइदिनु होला। र थोरै चिज चाहिँ थाहा भएको दिदीलाई पठाउन चाहेँ म। दिदी नमस्ते, तपाईँलाई यो जसरी बच्चाहरू अहिले जसरी भेटियो जसरी देखियो तपाईँलाई के लाग्छ, उहाँ बच्चाहरू 8जना बच्चाहरू चाहिँ उहाँ आफ्नै 3जनाको छोरा छोरीहरू भन्न सक्नुहुन्छ तपाईँले?
नमस्ते। हामी त हो भन्न सकिँदैन। अनुसन्धान गर्दा भर्खर भन्छ, कहिले ठुलो बाउको छोरो भन्छ, दाइको छोरी भन्छ, घरिको भाइको छोरी भन्छ, बच्चाले घरि घरिको मेरो बाउ भन्छ, घरिको मेरो के अरे काका भन्छ।
हजुर हजुर।
कुनै कुराकै निष्कर्ष नै डिटेली भएको छैन नि।
तपाईँलाई यो दिन दहाडे महिलाहरूमाथि बालबालिकामाथि जसरी शोषण भइरहेको छ, जसरी हत्या हिंसा बलात्कृत भइरहेको छ, जसरी एउटा आमाले पनि छोरी आफ्नो नाबालिकालाई काटिरहेको अवस्थामा 3जना पुरुषले मेरो छोरीहरू हो म गुम्बामा राख्न लिएर हिँडेको हो भन्दाखेरिको अवस्थामा तपाईँले यकिन गरेर भन्न सक्नुहुन्छ उहाँहरूले के बेच्न लिएर हिँडेको हो भन्न सक्नुहुन्छ?
मलाई त जहाँसम्म लाग्छ अनुसन्धान गर्दाखेरि सङ्ख्या गर्दाखेरि बेच्नै लिन हिँडेको जस्तो लाग्छ। किनभने अहिलेको जमानामा